नेकपा एमालेबाट गलत्याइएका पूर्व उपप्रधानमन्त्री डाक्टर भिम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बाबाले झोलेको संज्ञा दिएका छन्। सामाजिक सञ्जाल मार्फत एक स्ट्याटस सार्वजनिक गर्दै नेता रावलले यस्तो संज्ञा दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि विद्यार्थीहरूको एक कार्यक्रमलाई सम्बोधन गर्दै आफ्ना विरुद्ध कहिल्यै सकारात्मक नहुने, पार्टीको समर्थन नगर्ने, ढुङ्गा हान्ने, अराजक फाइदा र पद मात्रै खोज्ने भनी भ्रम सिर्जना गरेको आरोप लगाएका थिए।
भिम रावलले वर्षौंसम्म कहिल्यै पोजिटिभ कुरा नगर्ने, कहिल्यै सकारात्मक पार्टीको पक्षमा कुरा नगर्ने, बाहिरबाट ढुङ्गा हानेको छ, हानेको छ, हानेको छ, हानेको छ। पार्टीको हुँ भन्न नछोड्ने, पार्टीको विरोध गर्न कहिल्यै नछोड्ने, पार्टीभित्र हुँदा पनि अराजक, बाहिर हुँदा पनि अराजक, पद नदिए एकछिन पनि पद बिना बस्न नमान्ने, आम्दानी हुने ठाउँ आदि चाहियो, नत्र भने एकछिन पनि बस्न सकिने, त्यो खालका प्रवृत्तिहरू एमाले प्रवृत्ति होइनन्।
यसैको जवाब दिँदै रावलले प्रधानमन्त्री ओलीलाई झोले र बामालेको अध्यक्ष भएको टिप्पणी गरे। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लगाएको आरोप करिब एक हप्ता लगाएर अध्ययन गरेको पनि उनले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत बताएका हुन्। झोले प्रधानमन्त्रीबाट मेरा विरुद्ध लगाइएका आरोप हास्यास्पद, झुटा, सत्ता उन्मादी र विद्वेषपूर्ण देखिए। मलाई लगाइएका आरोप यथार्थमा ओली स्वयंको जीवन चरित्र व्यवहार प्रवृत्तिलाई झल्काउने रहेछन्, रावलले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। ओलीका अनेकौं विचार, व्यवहार र प्रवृत्ति देश, जनता र पार्टीको हित प्रतिकूल तथा एमालेको सिद्धान्त, नीति, कार्यक्रम, मूल्य र मान्यता विपरीत रहेको रावलको दावी छ। आफ्ना गलत क्रियाकलापमाथि पर्दा हाल्न त्यस्ता भ्रमपूर्ण कुराहरू गरेको हुन सक्ने रावलको अनुमान छ। मेरो बारेमा ओलीका आरोपहरू पनि उक्त चतुर्याइको उपज हुन्। मैले गत पुस महिनामा नै ओलीको देश, जनता, नेपालको संविधान तथा एमालेको सिद्धान्त, कार्यक्रम र मान्यता विपरीत क्रियाकलाप, विचार र प्रवृत्तिको बारेमा तथ्यगत किसिमले विस्तृत रूपमा स्पष्ट गरेको थिएँ। मैले अघि सारेको कुनै पनि तथ्यको खण्डन र उठाएका प्रश्नको जवाब झोलेहरूले आजसम्म दिएका छैनन्, उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटसमा उल्लेख गरेका छन्। पार्टीभित्र ओलीको विरोध गर्ने र ओली विरुद्ध चुनाव लड्ने एकमात्र नेता थिए डाक्टर भिम रावल। ओली विरुद्ध चुनाव लड्नु र पार्टीभित्र बसेर ओलीको विरोध र आलोचनामा उत्रिनु नै रावलको दुर्भाग्य बन्न पुग्यो, जसको फलस्वरूप जीवनभर एमालेमै रहेर निष्ठाको राजनीति गरेका रावल पार्टीबाटै लखेटिए। यसको कुनै अन्य कारण थिएन। एमालेभित्र जसले ओलीको विरुद्ध बोल्यो त्यसको एमालेमा कति दिन बस्ने भनेर दिन गन्ती नै सुरु हुन्छ भन्दा पनि फरक नपर्ला। भिम रावल त एक प्रतिनिधि पात्र मात्रै हुन्। नेकपा एमालेभित्र ओलीको कतिसम्म दादागिरी चल्छ भन्ने कुरा रावलको कारबाहीको विषयले पुष्टि गरिदिएको छ। किनकि ओली आफूभन्दा अगाडि बढेको कसैलाई देखि सहँदैनन् र आफ्नो विरोध गरेको देखि सहँदैनन् भन्ने कुराको एक ज्वलन्त उदाहरण हो रावल लगायतका नेता कार्यकर्ताहरूको कारबाहीको विषय। रावल एक प्रतिनिधि पात्र मात्रै हुन्। रावल जस्तै अन्य थुप्रै नेता कार्यकर्ताहरू एमालेबाट निकालिएका छन्। ओलीले पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेपछि रावल ओलीप्रति थप आक्रामक बन्दै आएका छन्। पछिल्लो समयमा बेला बेला ओली विरुद्ध सामाजिक सञ्जाल फेसबुकबाट र टेलिभिजन अन्तर्वार्ता मार्फत ओलीको आलोचना गर्दै आएका छन्। यति मात्र होइन, रावलले एमाले भनेकै ओलीको प्राइभेट कम्पनी भइसकेको र अब एमालेको नाम नै फेरेर बामाले राख्नुपर्ने तर्क पनि गर्दै आएका छन्। निष्ठाको राजनीति गर्ने र जबजको सिद्धान्त अनुसार अगाडि बढ्ने नेता कार्यकर्ता ओलीको निशानामा पर्ने गरेको बताउँदै आएका छन्। ओलीको चाकरी गर्नेहरू मात्रै एमाले बन्न सक्ने उनको तर्क छ। अहिले एमालेहरू जति सबै ओलीको चाकरी गरेर बसिरहेको समूह भएको पनि रावलले टिप्पणी गर्दै आएका छन्। जीवनभर एमालेमै रहेर राजनीति गरेका रावल 81 पार्टीबाट निकालिएपछि अहिले विरक्तिएका छन्। एकातिर जीवनभर राजनीति गर्दै आएको लामो योगदान रहेको पार्टी छोड्नु परेको छटपटी छ भने अर्कोतिर राजनीति नै धरापमा परेको पीरले रावल हायल कायल जस्तै भएका छन्। अहिले एमालेमा रहँदाको विगत स्मरण गरेर यताउता रन्थनिनु बाहेकको उनीसँग अर्को कुनै विकल्प छैन। उसो त ओलीबाट असन्तुष्ट बनेका पात्र रावल मात्र छैनन्, अन्य थुप्रै पात्रहरू छन्। एमाले विभाजन भएर नै माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी बन्यो। पार्टी नै विभाजन हुँदा पनि एमालेमै रहेका रावल ओलीको निर्देशन बमोजिम चल्न नसकेकै कारण अन्ततः ओलीले उनीमाथि कारबाहीको डन्डा बर्साए। रावलले अहिले देश दौडाहा अभियान चालेका छन्। उनी मातृभूमि जागरण अभियान चलाइरहेका छन्। देशका विभिन्न ठाउँमा रावलले ओलीको अधिनायकवाद, निरङ्कुशता र तानाशाही प्रवृत्तिको विरोध गर्दै जनतासँग साक्षात्कार गरिरहेका छन्। ओलीले पार्टीभित्र आन्तरिक लोकतन्त्रको नै चीरहरण गरेको आरोप भिम रावल लगायतका नेता कार्यकर्ताहरूले लगाउँदै आएका छन्। पार्टीभित्र मनपरी तन्त्र हाबी छ भन्ने कुरा स्पष्ट भएको छ। रावलले अर्को पार्टी भने अहिलेसम्म खोलेका छैनन्। उनलाई एमालेबाट निकालिएपछि विभिन्न राजनीतिक दलबाट आफ्नो पार्टीमा समाहित हुन अफर पनि नआएको होइन। माधव नेपालले पनि अफर नगरेका होइनन्। माओवादी अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त रावलको गृह जिल्ला अछाममै पुगेर आफ्नो पार्टीमा लाग्न आग्रह गरेका थिए। तर रावल भने अहिलेसम्म कतै पनि समाहित भएका छैनन्। बेला बेला यता राजसंस्था फर्काउन सक्रिय भएका राजावादीहरूसँग भिम रावल समाहित हुन लागेको चर्चा पनि हुने गरेको छ। तर रावलले भने ती हल्ला बाहेक सत्य नभएको र निराधार भएको बताउँदै आएका छन्। ओलीलाई झोलेको संज्ञा दिएका अथवा बामालेको अध्यक्षको टिप्पणी गरेका रावलले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा के लेखेका छन् त? केही दिन अगाडि दक्षिणपन्थी देउबा महन्त सिके गठबन्धनका प्रधानमन्त्री तथा बामालेका झोली अध्यक्ष केपी ओलीबाट विद्यार्थीको एउटा कार्यक्रममा मेरा विरुद्ध पार्टीप्रति कहिल्यै पोजिटिभ नभएको, पार्टीको समर्थन नगर्ने र ढुङ्गा हान्ने अराजक, फाइदा र पद खोज्ने भनी दिएको अभिव्यक्तिबारे विगतमा म लगायत कसले के गरेछ र के भएछ भनी एक हप्ता गम्भीर अध्ययन गरे। झोले प्रधानमन्त्रीबाट मेरा विरुद्ध लगाइएका आरोपहरू हास्यास्पद, झुटा, सत्ता उन्मादी र विद्वेषपूर्ण देखिए। मलाई लगाइएका आरोप यथार्थमा ओली स्वयंको जीवन चरित्र, व्यवहार र प्रवृत्तिलाई झल्काउने रहेछन्। देश, जनता र पार्टी हित प्रतिकूल तथा एमालेको सिद्धान्त, नीति, कार्यक्रम, मूल्य र मान्यता विपरीत ओलीका अनेकौं विचार, व्यवहार र प्रवृत्ति सबैले थाहा पाउने गरी छताछुल्ल भएकै रहेछन्। आफ्ना गलत क्रियाकलापमाथि पर्दा हाल्न त्यस्ता कुरा आफूले गर्दै नगरेको भनेर वा अरू कसैतर्फ औँल्याएर चोखो देखिन चतुराई प्रवृत्ति ओलीमा रहेको अनेक तथ्य र घटनाले प्रश्न पार्दै आएको पनि जगजाहेर नै छ। मेरा बारेमा ओलीका आरोपहरू पनि उक्त चतुर्याइको उपज हुन्। मैले गत पुस महिनामा नै ओलीका देश, जनता, नेपालको संविधान तथा एमालेको सिद्धान्त, कार्यक्रममा मान्यता विरोधी क्रियाकलाप, विचार र प्रवृत्तिको बारेमा तथ्यगत किसिमले विस्तृत रूपमा स्पष्ट गरेको थिएँ। मैले अघि सारेको कुनै तथ्यको खण्डन र उठाएका प्रश्नको जवाब झोलेहरूले आजका दिनसम्म दिइसकेका छैनन्। तर पनि झोले अध्यक्षद्वारा सार्वजनिक कार्यक्रम मार्फत तथ्यमा पुनः प्रकाश पार्न मलाई झकझक्याइएकोले केही ज्वलन्त तथ्यको चर्चा क्रमशः हुने नै छ, रावलले उल्लेख गरेका छन्। उनले यो सँगै केपी ओली स्वयंबाट आफूलाई 12 झोले घोषणा गरेको त्यस विशेषणको यहाँ प्रयोग गरिएको हो। नेपाली भाषा तथा समाजको चलन चल्तीको भाषामा झोलेको कुनै सकारात्मक र सम्मानजनक अर्थ लाग्दैन। अन्धभक्त, लोभ र अवसरका लागि स्वविवेक गुमाएर कसैको पछि लाग्ने स्वार्थी भन्ने अर्थ लाग्ने झोले आफू भएको र एमालेका सबै त्यस्तै हुन् भन्नुपर्ने आह्वान किन गरिएको होला भनी हेर्दा दर्शन, सिद्धान्त, रीतिविधि र आदर्श नरहेपछि बा झोले जस्ता शब्दमा अल्मल्याएर मानिसहरूलाई थामथुम गर्नुपर्ने स्थिति बनेको देखिन्छ। कम्युनिस्ट पार्टीको नाममा कस्तो विडम्बना उनले उल्लेख गरेका छन्।